हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। नारायणाय सुरमण्डनमण्डनाय नारायणाय सकलस्थितिकारणाय नारायणाय भवभीतिनिवारणाय नारायणाय प्रभवाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। अडियो मार्फत भए पनि हजुरहरूमा धर्मको जागरण होस्। 18 उपपुराण 18 महापुराण भित्र खास रहेछ चाहिँ के छ के, हजुरहरूले त्यो ज्ञान प्राप्त गर्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले अडियो मार्फत भए पनि जस्तो छ पुस्तकमा जस्ताको तस्तै कथा प्रसङ्ग भगवानका गुणानुवाद गाउने प्रयास गरिरहेका छौँ। प्यारो भक्त भागवत, यो पनि हाम्रो के हो, एउटा प्रयास न हो। तपाई हाम्रो के छ, यो संसारमा रहेर मुक्त हुने प्रयास जारी छ र प्रयास हामीले कहिले पनि छोड्नु हुँदैन। भले हामीले अरबौं खरबौं धन सम्पत्ति कमाउन सकिएन होला, तर लाखौं करोडौं धन सम्पत्ति कमाउन सकिएन होला, तर पुण्य रूपी धन सबैभन्दा धेरै आर्जन गरौँ न। हामीले यो जन्ममा नकमाएको धन पक्कै पनि पुण्य रूपी धनले परिपूर्ति हुनेछ र भौतिक धन हामीले कमाउन नसकौँला। अब भोलि फेरि अर्को जुनीमा राम्रो होला कि नहोला, अहिलेदेखि टेन्सन लिएर के फाइदा भन्ने कतिमा यो सोच आउन सक्छ। तर आज हामीले जे गरेका छौँ नि, भोलिको दिनमा पाउने त्यही हो परिणाम, त्योभन्दा अरू पाउनेवाला हामीले छैनौँ। त्यसैले आज मनुष्य जीवन पाएका छौँ, सर्वश्रेष्ठ जीवन पाएका छौँ। प्यारो भक्त भागवतहरू, त हेर्नुहोस् त, हजुरहरूले देख्नुहुन्छ नि, विभिन्न ठाउँमा कुनै पनि एउटा जीव छ, त्यो जीवलाई अर्को जीवले खाइरहेको छ, कति दुःख दिइरहेको छ, कति पीडा दिइरहेको छ, कति समस्यामा पारिरहेको छ। हामीले त मनुष्य जीवन पाएर अझै हामीले आफू दुखी भएको अनुभव गरिरहेका छौँ। हुन त दुखालय हो यो, हामी दुखी छौँ, तर एउटा जीव हेर्नुहोस् त, ल कुनै पनि एउटा मृगलाई हेर्नुहोस् त, त्यो मृग एउटा वनमा कति भयभीत भएर बाँचिरहेको हुन्छ। यताबाट बाघ आएर खान्छ कि, उताबाट स्याल आएर आक्रमण गर्छ कि, उताबाट चितुवा आएर आक्रमण गर्छ कि, ओहो कति समस्या छ। उसले आफ्नो शरीर मात्र को सुरक्षा गरिरहेको हुँदैन, त्यो एउटा मृगले, त्यो एउटा मृगिणीले आफ्नो सन्तानको पनि सुरक्षा गरिरहेकी हुन्छ। ओहो ल हेर्नुहोस् त, कति दुःख छ त्यहाँ, कति पीडा छ। तर हामीले त एउटा मनुष्य जीवन पायौँ र पनि हामीले ओहो म त दुखी भएँ, म त पीडामा छु भन्दा भन्दै हाम्रो जीवन जान्छ। कथा सुन्ने बेला कहिले आउँछ प्यारो भक्त भागवतहरू? ल हेर्नुहोस्, त्यसैले त हामीले सर्वश्रेष्ठ शरीर पाएका छौँ। त्यो हिंस्रक जनावरबाट बच्नका लागि हामीले आफ्नो विवेक बुद्धि लगाएर विभिन्न स्थान आदि निर्माण गर्न सक्छौँ, हामीले बच्ने प्रयास गर्न सक्छौँ। तर बिचारा त्यो एउटा मृगले वरिपरि हिंस्रक जनावरका बीचमा कसरी बाँचिरहेको छ, कल्पना गर्नुहोस् त। आज हामीले त्यो योनि पाएको भए हामीले के गर्थ्यौँ होला? कुनै पनि किरा फट्याङ्ग्रा, कुनै पनि चराचुरुङ्गीको योनि पाएको भए हामीले के गर्थ्यौँ होला? कति पीडा हुन्थ्यो। तर श्रेष्ठ यो मनुष्य जीवन पायौँ र पनि हामीले यो मनुष्य जीवनलाई खेर फालिरहेका छौँ। कथा सुनेर पुण्य कमाइरहेका छैनौँ। अवसर छ हामीलाई, अवसर छ, तर अवसर दिँदाखेरि पनि, अवसर पाउँदाखेरि पनि हामीले सुन्न चाहिरहेका छैनौँ, सुन्न मन गरिरहेका छैनौँ। त योभन्दा धिक्कार हाम्रो मनुष्य जीवन अर्को कहाँ हुन्छ? कुन कुन जीवलाई हुन्छ? कुन कुन जीवले पाएको छ आज कथा सुन्न? ल हेर्नुहोस् त, आफै विचार गरौँ। यो मैले मेरो भनाइलाई मान्नुपर्छ भन्ने छैन, आफै चिन्तन मनन गरी हेर्नुहोस् न, आफै एकछिन दिमाग लगाइ हेर्नुहोस् त। हो, आज हामीले कथा सुनेर, आज हामीले सतशास्त्रको कथा है, फेरि बाहिरी लौकिक कथा होइन नि, यो 18 उपपुराण 18 महापुराणभित्रका कथाहरू सुन्दा हाम्रो पुण्य बढ्छ अरे। त्यो पुण्यरूपी धन जब हामीमा इकट्ठा हुन्छ त्यस पछाडि नरकको त्यो भोग भोग्नु पर्दैन। त्यो नरकको भोग त पक्कै पनि हामी जीवजन्तु भएर आउँछौँ होला, कुनै पनि वनमा आउँछौँ होला, वरिपरि त्यस्ता जीवजन्तु हिंस्रक जीवजन्तु हुन्छन् होला, कति साह्रो पर्छ होला, कति कठिन हुन्छ होला। त्यो योनि प्राप्त गर्न नपरोस् कि मुक्तिलाई प्राप्त गर्न परोस् कि फेरि भलै मुक्तिलाई प्राप्त गर्न नसके तापनि स्वर्गबाट पुण्य क्षीण भइसकेपछि जनावर त बन्न नपरोस् न, भलै फेरि मनुष्य जीवन पाउन परोस्, तर पनि अलिकति धार्मिक कुलमा हाम्रो जन्म होस्, फेरि भगवानका गुणानुवाद सुन्न पाइयोस्, यो हो नि त। त भोलि हामीले कुकर्म गरियो, हामीले पाप त प्रत्येक दिन गरिरहेका हुन्छौँ प्यारो भक्त भागवतहरू। भलै हामीले अरूलाई राम्रो गर्यौँ भनेर ठानिरहेका हौँला, भलै हामीले अरूका लागि खराब चिताएका छैनौँ भनेर भनिरहेका हौँला, तर हरेक व्यवहारमा, हरेक बाणीहरूमा, हरेक सत्य तथ्य, कुनै पनि कुराहरूमा कति तिता कति मिठा यी कुराहरूमा पनि त पाप त भइरहेको हुन्छ। हिँड्दाखेरि कति कमिला मर्छन्, कति जीवजन्तुहरूको हत्या हुन्छ, हामीबाट थाहै हुँदैन, तर पनि त पाप त भइरहेको हुन्छ। आफूले व्यवहार गर्नै पर्यो, भइरहेको हुन्छ। यी सम्पूर्ण पापहरूको नाश होस् र पुण्यमा वृद्धि हुँदै जाओस् भन्नका लागि नै हामीले यी कर्महरू गरिरहेका छौँ प्यारो भक्त भागवत। त्यसैले हामीले भुल्न हुँदैन, कथा सुन्न भुल्न हुँदैन, भगवानका गुणानुवाद सुन्न भुल्न हुँदैन। यो कुरामा हामीले ध्यान दिएर अगाडि बढौँ त तपाईँ हाम्रो जीवन धन्य हुन्छ। भक्तवत्सल भगवानको जय। यही हो नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले किन खालि प्रश्न सोध्नुभयो सुतजीसँग? हे सुतजी, हाम्रो त हजारौं हजारौं आयु छ, 5000 वर्ष कसैको आयु भइसकेको छ, कसैको 10,000 वर्ष। हामीले त दैनिक यज्ञ गरिरहेका छौँ, हामी आफैले पनि जानेका छौँ। 18 महापुराण, 18 उपपुराण, 4 वेद, 6 उपनिषद सबै हामीले जानेका छौँ, षट्शास्त्र सबै हामीले जानेका छौँ। तर हामीले मात्रै जानेर भएन नि, ती घोर कलियुगमा भएका ती प्राणीहरूको पनि त उद्धार हुन पर्यो। त्यसै कारणले गर्दा उहाँले प्रश्न सोध्नुभयो, सुतजीले उत्तर दिँदै हुनुहुन्छ। त्यही सुत र चाहिँ शौनकादिको संवादबाट यी 18 उपपुराण, 18 महापुराणहरू आज तपाईँ हामीले सुन्न पाएका छौँ, भन्न पाएका छौँ र हामीले पुण्य आर्जन गर्न पाएका छौँ। यो सौभाग्य हामीले प्राप्त, भाग्य मात्रै होइन, यो सौभाग्य हो। 100वटा भाग्य जोडिएर मात्र सौभाग्य बन्छ। भाग्य त केवल एउटा मात्रै त हो, एउटा वाक्य हो। त्यसैले हामीले बुझौँ प्यारो भक्त भागवतहरू। सुतजीले अगाडि गएर ऋषिहरूलाई भन्नुहुन्छ, लोकाः सोमपथा नाम यत्र मारीच नन्दनः वर्तन्ते देव पितरो देवायान भावयन्त्यलम्। हे ऋषिश्वर हो, मरीचिका वंशज देवताहरूका जो पितृगण जहाँ निवास गर्थे त्यो लोक सोमपथ नामबाट विख्यात थियो। यहाँ यसरी सुतजी भन्नुहुन्छ प्यारो भक्त भागवतहरू। र यहाँनिर अछोदालाई पितृलोकबाट पतन हुनु परेको कथा छ प्यारो भक्त भागवतहरू। र यहाँ एउटा कुरा छ कि अमावस्या नै पितृहरूका लागि किन प्यारो भयो त? अमावस्या भनेको औंसी तिथि, औंसी तिथि नै पितृहरूका लागि किन प्रिय भयो त? अरू तिथिहरू पनि त प्रिय हुन सक्थ्यो नि त, कारण के छ? त्यो कारण मत्स्य महापुराणमा छ र त्यो कारण आज हजुरहरूले सुन्न पाउँदै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, जो अच्छोदा नाम गरेकी एक नदी हो, त्यही अच्छोदा नाम गरेकी नदी अथवा अच्छोदा नै पितृहरूकी मानसिक कन्या हुन्, यसरी बताइएको छ। पिबरी पनि के हुन्? पितृहरूकी मानसिक कन्या हुन्, छोरी हुन् र अच्छोदा पनि पितृहरूकी मानसी कन्या हुन्। प्राचीन कालमा पितृहरूले मानसिक कन्या अच्छोदालाई प्राप्त गरेका थिए, यसरी बताइएको छ। त पूर्वकालमा अच्छोदाले 1000 दिव्य वर्षसम्म घोर तपस्या गरेकी थिइन्। प्यारो भक्त भागवत, त्यो तपस्याबाट सन्तुष्ट भएर पितृगणले वर प्रदान गर्नका लागि अच्छोदाको अगाडि पितृगणहरू प्रकट हुनुभयो। घोर तपस्या गरेकी छन् यी हाम्री छोरीले, पितृहरूले थाहा पाउनुभयो, त्यसैले आउनुभयो आशीर्वाद दिनका लागि। सबै पितृहरू दिव्य रूपधारी थिए, यसरी बताइएको छ। दिव्य रूप भनेको देवताका रूपधारी। उनको शरीरमा दिव्य सुगन्धको अनुलेप लागेको थियो, गलामा दिव्य माला लगाइएको थियो। सबै फेरि कस्ता थिए? पितृगणहरू नवयुवक भएर प्रकट भएका थिए, बल सम्पन्न थिए, कामदेवको सदृश थिए, सौन्दर्यशाली थिए। पितरम वीक्ष्य साङ्गना। अब के भयो त भन्दा अच्छोदाले तपस्या गरिन्, पितृहरू प्रकट हुनुभयो अच्छोदालाई आशीर्वाद दिनका लागि। तर के भयो त यहाँ? अब पितृहरूमा अमावसु नामक एक पितृ रहेछन् प्यारो भक्त भागवतहरू। त अमावसुलाई ती अच्छोदाले देखिन्, देख्न त सबै पितृहरूलाई देखिन्, तर अब योग अभ्यास गरिरहेकी थिइन् अच्छोदाले, तपस्या गरिरहेकी थिइन्, योगको साधना गरिरहेकी थिइन्। त पितृहरूमध्ये अमावसुलाई देखेर अच्छोदा लोभिन्। ल हेर्नुहोस् है, अब के भयो त परिणाममा के भयो? अब वरको अभिलाषा वाली ती सुन्दरी अच्छोदा व्यग्र भइन्, काम वासनाले उनलाई सतायो। अब योगमा निष्ठ थिइन्, तपस्या गरिरहेकी थिइन्, तर तिनै पितृहरूमध्ये अमावसुलाई पति बनाउने चाहना गरिन् यिनले। ल हेर्नुहोस् है, विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाशकाल आयो भने बुद्धि पनि विपरीत हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ के भयो त भन्दा उनले याचना गर्न लागिन् कि मलाई यी अमावसु मन पर्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यही मानसिकताले गर्दाखेरि, यही कारणले गर्दा अच्छोदा योगबाट भ्रष्ट हुन पुगिन्, योग तपस्याबाट भ्रष्ट हुन पुगिन् प्यारो भक्त भागवतहरू। अब यसको परिणाम स्वरूप के भयो त भन्दा स्वर्गलोकबाट भूतलमा ऊ झर्न लागिन्। को? अच्छोदा झर्न लागिन्। अब प्यारो भक्त भागवत, उसले पहिला कहिल्यै पनि पृथ्वीको स्पर्श गरेकी थिएनन्। के को? पृथ्वीको स्पर्श गरेकी थिएनन् अरे कसले? अच्छोदाले। अब अच्छोदाले अमावसुलाई मन पराइन्, अमावसु नाम गरेका पितृलाई मन पराइन्। प्यारो भक्त भागवतहरू, यसरी मन पराइसकेपछि अब अमावसुले पनि अब अच्छोदाको कामना त परिपूर्ति गरिदिन पर्यो भन्ने इच्छाले ऊ पनि स्वर्गलोकबाट खस्न लागे अमावसु पनि प्यारो भक्त भागवतहरू, किनभने अच्छोदाको कामना त पुरा गरिदिन पर्यो। अमावसु र अच्छोदाले एकैसाथ पृथ्वीमा उनीहरूले के गरेका थिए? पाइला राखेका थिए प्यारो भक्त भागवतहरू। यसरी बताइएको छ, अमावसु र अच्छोदाले एकैचोटि धैर्यतापूर्वक पृथ्वीमा पाइला राखेका कारणले गर्दा जुन दिन, जुन तिथिका दिन उनीहरूले पृथ्वीमा पाइला राखे त्यही तिथि नै के भयो? अमावस्याको नामले विख्यात भयो। यसरी बताइएको छ, प्रसिद्ध भयो, अमावस्या नामबाट प्रसिद्ध भयो र यो तिथि पितृहरूका लागि परम प्रिय पनि भयो, यसरी बताइएको छ। किन भन्दा पितृहरूले त अच्छोदाको तपस्या योग देखिसकेपछि आशीर्वाद दिनका लागि प्रकट हुनुभएको थियो नि त प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा आफ्ना प्रिय भक्ताले आफ्नो, अब पितृहरूकै मानसिक कन्या पनि बताइन्छ है फेरि अच्छोदालाई, यसरी बताइएको छ। त्यसैले आफ्नो भक्तले चाहिँ जुन तिथिमा पृथ्वीमा पाइला राखेकी थिइन्, अथवा छोरीले पनि भनौँ अथवा भक्तले भनौँ, जे भए पनि भक्तिपूर्वक उनले पृथ्वीमा पाइला राखेकी थिइन् प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा पितृहरूलाई त्यो तिथि त्यो दिन प्रिय भयो। त्यो प्रिय दिन नै औंसी तिथि थियो अथवा अमावस्या थियो। त्यसै कारणले गर्दा यसैको फलस्वरूप यहाँ के भयो त भन्दा यसै तिथिलाई पितृहरूले स्वीकार गरे प्यारो भक्त भागवतहरू, यसरी बताइएको छ। त्यसैले यो तिथिमा, जस्तै औंसी तिथिमा हामीले भन्छौँ नि, कुनै पनि तिथि थाहा भएन हामीलाई भने औंसी तिथिलाई मानेर श्राद्ध गर्नु। पितृ जस्तै आफ्ना चाहिँ पूर्वजहरूको तिथि थाहा भएन हामीलाई भने औंसी तिथि मानेर गर्नु भनेर भन्छौँ। त्यसैले औंसी तिथि नै पितृहरूका लागि परम प्रिय भएको थियो यसै समयदेखि। त्यसैले श्राद्धादि कार्य यस दिनमा गर्दा अक्षय फलदायक हुन्छ भनेर बताइएको छ प्यारो भक्त भागवतहरू। पितृणाम वल्लभा तस्मात् तस्यामक्षय कारकम। ल हेर्नुहोस्, यसै प्रकार धेरै कालसम्म आर्जित गरेको जो पुण्य थियो नि अच्छोदाले, त्यो तपस्या द्वारा आर्जित गरेको त्यो पुण्य थियो, त्यो पुण्य त नष्ट भयो। किन नष्ट भयो त भन्दा उनले अमावसुलाई प्राप्त गर्ने इच्छा गरिन् नि त। ल हेर्नुहोस्, आफूमा काम वासना आउनु हुँदैन थियो, त्यो योग भ्रष्ट हुन्छौँ अरे हामी प्यारो भक्त भागवत, हामीले योग गरिरहेका छौँ, तपस्या गरिरहेका छौँ भने काम वासना हामीमा आयो भने हामी योग भ्रष्ट हुन्छौँ भनेर यसरी बताइएको छ। त्यसै कारणले गर्दा यी के भइन्? योग भ्रष्टा भइन्। ल हेर्नुहोस्, अब फेरि पुनः उनी देवपुरमा गइन् प्यारो भक्त भागवतहरू, स्वर्गमा गइन्, आफ्नो प्रसिद्धिका लागि पितृहरूसँग प्रार्थना गर्न लागिन्। मलाई त के भयो भयो थाहै भएन, हे पितृदेवता हो, मलाई आशीर्वाद प्रदान गरिदिनु होला, ममा त काम वासना आयो, मैले अमावसुलाई पतिको रूपमा पाउने प्रार्थना गरेँ, यसै कारणले गर्दा म पृथ्वीमा गिरेँ र पृथ्वीमा गिरेका कारणले गर्दा जुन तिथिमा मैले पृथ्वीमा पाइला राखेँ त्यही तिथि हजुरहरूले स्वीकार गरिदिनु भयो। ठिक छ, अब म त अत्यन्त चिन्तामा परेँ कि मैले गरेको सम्पूर्ण तपस्याहरू त नष्ट भयो भन्दै रुन लागिन् अरे। अब यी अच्छोदा प्यारो भक्त भागवत, अब मेरो उद्धार गरिदिनुहोस्, म त योग भ्रष्ट भएँ, योग मार्गबाट म भ्रष्ट भएँ, मेरो उद्धार गरिदिनुहोस्। अब पितृहरूले यसरी रोइरहेकी जो अच्छोदा थिइन्, अच्छोदालाई मङ्गलमय वचनबाट भन्न लाग्नु भयो अरे, हे वरवर्णिनी, बुद्धिमान व्यक्ति स्वर्गलोकमा दिव्य शरीरद्वारा जो शुभ र अशुभ कर्म गर्दछन् त्यही शरीरबाट उनीहरूले कर्मको फल भोग्दछन्। ल हेर्नुहोस्, कति बुझ्नुपर्ने कुरा आएको छ। स्वर्गलोकमा नि हामीले आफूले प्राप्त गरेको शरीरद्वारा जुन शुभ अशुभ कर्म गर्दछौँ त्यही शरीरबाट शुभ र अशुभ कर्मको फल भोग्छौँ अरे स्वर्गलोकमा। तर बुझ्नुपर्ने कुरा आयो, किनकि देव योनिमा कर्म तुरुन्त फलदायक हुन्छ अरे, तर यसको विपरीत मनुष्य योनिमा चाहिँ के हुन्छ अरे भन्दा मनुष्य योनिमा चाहिँ हामीले जुन शुभ र अशुभ कर्म गर्छौँ नि मनुष्य योनिमा, त्यो चाहिँ मृत्यु पश्चात मात्र त्यो कर्मको फल हामीले भोग्दछौँ। भक्तवत्सल भगवानको जय। बुझ्नुपर्ने कुरा आयो। हामीले भन्छौँ नि किन यो मनुष्य जीवनमा चाहिँ शुभ र अशुभ कर्मको फल हामीले मनुष्य जीवनमै भोग्दैनौँ त? भोग्न त हामीले भोगिरहेका हुन्छौँ, तर त्यो हामीलाई अनुभवमा हुँदैन एउटा कुरा। अनि हामीले पूर्ण भोग्ने भनेको चाहिँ मनुष्य योनिमा आफूले गरेको शुभ अशुभ कर्मको फल तत्काल कमै मात्र हामीले भोग्लाउँ, आंशिक थोरै थोरै सानोभन्दा सानो सानो अणु बराबर हामीले भोग्लाउँ, तर सम्पूर्ण फल चाहिँ मृत्यु पश्चात मात्रै हामीले शुभ र अशुभ फल भोग्दछौँ अरे प्यारा भक्त भागवत। यहाँ यसरी नै पितृहरूले बताउनु भयो। यसैले हे पुत्री, तिमीले मृत्युको पश्चात जन्मान्तरमा आफ्नो तपस्याको पूर्ण फल प्राप्त गर्नेछौ तिमीले, किन भन्दा तिमीले पृथ्वीमा गएर पाइला टेक्यौ, त्यसै कारणले गर्दा अब तिमीले मनुष्य योनि प्राप्त तिमीले गर्नेछौ, चिन्ता नगर। 28औं द्वापरमा तिमी मत्स्य योनिमा उत्पन्न हुनेछौ। कहिले? 28औं द्वापरमा मत्स्य योनिमा उत्पन्न हुनेछौ। पितृकुलको व्यतिक्रमण गरेका कारणले गर्दा कष्टदायक योनि तिमीलाई प्राप्त हुनेछ। ल हेर्नुहोस्, अब मत्स्य योनि माछाको योनि हुँदाखेरि पनि ती दुष्ट जनहरूले कहिले बल्छीले चाहिँ बल्छी हानेर बाहिर निकालेर कहिले कुन दुष्ट लोकले कुन दुष्ट व्यक्तिहरूले खान्छन् त्यो पनि थाहा हुँदैन। अनि माछो बन्यो भने अब ठुल्ठुला माछाहरूले नि आफूलाई कतिखेर आहार बनाउँछन् त्यही थाहा हुँदैन। एकैछिन त्यो पनि त नर्क हो नि त एउटा। ल हेर्नुहोस्, हामीले सोचौँ त कति भय हुन्छ, कति डर हुन्छ, कति त्रास हुन्छ त्यहाँ पनि। त पितृहरूले भन्नुभयो, हे कन्या, हे देवी, तिमीले कष्टदायक यो योनि हो मत्स्य योनि, तिमीले यो योनिलाई प्राप्त गर्नेछौ। पुनः त्यो योनिबाट मुक्त भएर तिमी राजा उपरिचर वसुकी कन्याको रूपमा प्राप्त हुनेछौ। कन्या भएपछि आफ्नो दुर्लभ लोकलाई अवश्य तिमीले प्राप्त गर्नेछौ, चिन्ता नगर। त्यो कन्या अवस्थामा तिमीले बदरी बयरको वृक्षबाट व्याप्त द्वीपमा महर्षि पराशरबाट एक यस्तो पुत्रलाई प्राप्त गर्नेछौ। तिमीले मत्स्यगन्धा भएर तिमी आउनेछौ। ल हेर्नुहोस्, हो नि त, हजुरहरूले कथा सुन्नुभएको छ कि छैन? फेरि त्यतापट्टि लाग्दा अलिकति गाह्रो हुन्छ, धेरै टाइम लाग्छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है त, उपरिचर वसुकै त्यो चाहिँ तेजलाई लिएर बाजहरू दौडिएको कथा हजुरहरूले सुन्नुभएको छ नि, त्यही चाहिँ तल जलमा खसेको थियो। हजुरहरूले यो कथा सुन्नुभएको छ प्यारो भक्त भागवतहरू। त्यसलाई माछोले खायो, अनि त्यहीँनिर चाहिँ माछोले गर्भधारण गर्यो। पछि माझीले झिकेर चिरेर हेर्दा त्यहाँ जुडुवा पुत्र कतै कतै भएको कथा आउँछ। कतै कतै चिरेर हेर्दाखेरि चाहिँ कन्या भएको ती माझीले देखे। यो कथा अलि लामो छ प्यारो भक्त भागवतहरू, हजुरहरूले कथा सुन्नुभएको छ। त उनलाई पालन पोषण गर्दै गए। पछि पराशर ऋषिसँग उनको समागम भयो, सत्यवती जसको नाम पनि थियो। ल हेर्नुहोस् है, यहाँनिर यही कथा छ प्यारो भक्त भागवतहरू, छोटकरीमा छ। अब त्यही द्वीपमा महर्षि पराशरबाट ती मत्स्यगन्धाको समागम, उन दुई बीचमा समागम भइसकेपछि अब बादरायण नामबाट प्रसिद्ध एकजना पुत्र जन्मिनेछ। कहिले पनि कर्मबाट च्युत नहुनेवाला पुत्र जन्मिनेछ, जो नारायणको अवतार हो। ल हेर्नुहोस्, भगवान श्री हरि नारायणको अवतार का रूपमा मत्स्यगन्धाकै यिनकै तिम्रै पुत्रको रूपमा नारायण भगवान आउनुहुनेछ, जसको नाम वेदव्यास हुनेछ। उनैले वेदलाई चार भागमा विभक्त गर्नेछन्। उनैले 18 उपपुराण, 18 महापुराणको रचना गर्नेछन्। चिन्ता नगर र तिमी मुक्त हुनेछौ भनेर यस्ता प्रकारले चाहिँ पितृहरूले आशीर्वाद दिनुभयो। त्यस पछाडि समुद्रको अंशबाट उत्पन्न भएका पूर्ववंशी राजा शन्तनुसँग तिम्रो भेट हुनेछ। संयोगबाट र तिमीहरू दुवैको संयोगबाट विचित्र वीर्य अनि महाराज चित्राङ्गद नामका दुई पुत्रहरू हुनेछन्। त्यस पछाडि बुद्धिमान विचित्र वीर्यका दो क्षत्रज धृतराष्ट्र पाण्डु उत्पन्न हुनेछन् र उनीहरूलाई उत्पन्न गराएर तिमी प्रौष्टपदी भनेको भाद्रपदको पूर्णिमा र पौष कृष्णाष्टमीलाई के भनिन्छ? प्रौष्टपदी भनिन्छ। यही प्रौष्टपदीमा अष्टका रूपबाट पितृलोकमा तिमीले फेरि जन्म ग्रहण गर्नेछौ। भक्तवत्सल भगवानको जय। प्रौष्टपद्यष्टका रूपा पितृलोके भविष्यसि। हे अष्टका, अब तिमीले अष्टकाका रूपमा तिमीले जन्म लिनेछौ। हे अच्छोदा, तिमी नै अच्छोदा, अब तिमी नै मत्स्यगन्धा हुनेछौ। त्यस पछाडि तिमी नै फेरि अष्टकाका रूपमा फेरि पितृलोकमा पैदा हुनेछौ। यस प्रकार मनुष्य लोकमा सत्यवती र पितृलोकमा आयु एवं आरोग्य प्रदान गर्नेवाली सम्पूर्ण मनोवाञ्छित फल प्रदात्री अष्टका नामबाट तिम्रो ख्याति बढ्नेछ। अष्टका श्राद्ध पनि हुन्छ नि, हजुरहरूले सुन्नुभएको छ प्यारो भक्त भागवत। त कालान्तरमा तिमीले मनुष्य लोकमा फेरि नदीहरूमा श्रेष्ठ पुण्य सलिला अच्छोदा नामबाट फेरि पृथ्वी लोकमा नदीको रूपमा फेरि जन्म धारण गर्नेछौ। पितृहरूले यसरी आशीर्वाद दिएर पितृहरू त्यत्तिकै अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब पछि गएर अच्छोदालाई पितृहरूले यति भनेर आशीर्वाद दिएर जानुभयो त अच्छोदालाई आफूले गरेको कर्मको फल प्राप्ति भयो। सर्वफलम यदु दितम पुरा, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अगाडि गएर पितृवंशको वर्णन, पिबरीको वृत्तान्त कथा यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। पितृहरूकै एक मानसिक कन्या अच्छोदाको कथा सुन्नुभयो, अर्की यहाँ पिबरीको कथा छ प्यारा भक्त भागवत। ल हेर्नुहोस्, अब यिनै फेरि अर्की पितृहरूकी एक मानसिक कन्या पिबरी नामबाट विख्यात योगिनी एवं योग माता थिइन् यिनी। ल हेर्नुहोस्, यिनै पिबरीले पनि अत्यन्त कठोर तपस्या गरिन्, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यिनको तपस्याबाट भगवान श्री हरि विष्णु अत्यन्त प्रसन्न हुनुभयो। प्रसन्नो भगवांस्तस्या वरं बव्रे तुषाहरे। त पिबरीले श्री हरि भगवानसँग, भगवान श्री हरि नारायणसँग वरदान मागिन् त्यो समयमा, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने योगाभ्यासी अत्यन्त सौन्दर्यशाली जितेन्द्रिय वक्ताहरूमा श्रेष्ठ अनि पालन पोषण गर्नेवाला मलाई यस्तो प्रकारको पति प्रदान गर्नुहोस् भनेर पिबरीले पनि यसरी पतिको कामना गरिन्। प्यारा भक्त भागवतहरू, यो सुनेर भगवान श्री हरि विष्णुले भन्नुभयो, हे सुव्रते, जब महर्षि वेदव्यासजीका पुत्र सुखदेवजीले जन्म धारण गर्नुहुनेछ त उसै समयमा योगाचार्यकी पत्नी उनै सुखदेवजीकी पत्नीको रूपमा तिमी रहनेछौ। तिमीले चिन्ता नगर, तिमीलाई श्रेष्ठ वक्ता चाहिएको होइन, जितेन्द्रिय चाहिएको होइन, सुन्दर चाहिएको होइन, योगाभ्यासी चाहिएको होइन, हो तिमीले पति प्राप्त गर्नेछौ, चिन्ता नगर। तर महर्षि वेदव्यासजीका पुत्र सुखदेवजीसँग तिम्रो विवाह हुनेछ र उनैलाई पतिको रूपमा तिमीले वरण गर्नेछौ भनेर भगवान श्री हरि विष्णुले यसरी आशीर्वाद दिनुभयो। र सुखदेवकी पत्नीको नाम के थियो? पिबरी थियो। हामीले यसरी बुझ्नुपर्दछ। यो मैले भनेको होइन नि, फेरि मत्स्य महापुराणमा यो कथा प्रष्ट रूपमा राखिएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर बताइएको छ श्राद्ध कालमा के के चिज वस्तुहरू अथवा पितृहरूलाई के के चिज वस्तुहरू अत्यन्त प्यारो लाग्दछ। यहाँ श्राद्धका बारेमा छन् प्यारा भक्त भागवतहरू विभिन्न कुराहरू, श्राद्धको विधिको बारेमा वर्णन गरिएको छ यहाँ धेरै कुराहरू। हजुरहरूले पितृहरूकै यहाँ प्रसङ्ग सुन्दै हुनुहुन्छ नि त। ल हेर्नुहोस्, तब यिनै पिबरी पछि गौ नामकी कन्या भएको कथा प्रसङ्गहरू पनि त्यस्तै प्रकारका कथाहरू रहेका छन्। त प्यारो भक्त भागवतहरू, त पितृहरूलाई के के मनपर्छ अरे भन्दा पितृहरूको स्थान आकाश बताइएको छ। उनीहरूका लागि दक्षिण दिशा अत्यन्त प्यारो छ अरे। यो मैले बताएको होइन नि प्यारो भक्त भागवतहरू, यहाँ मत्स्य महापुराणमा बताइएको छ, पितृणा मम्बरम स्थानम दक्षिणादिक प्रशस्यते। कुन दिशा? दक्षिण दिशा पितृहरूका लागि अत्यन्त प्यारो अरे। त्यसैले हामीले घरमा पनि दक्षिण दिशातिर पितृहरूको स्थान बताउँछौँ र घरमा हजुरहरूले श्राद्ध गर्दाखेरि पनि दक्षिण दिशातिर फर्किएर गर्नुहुन्छ। पितृहरूका लागि बत्ती बाल्दाखेरि पनि दक्षिण दिशातिर ज्योति फर्काएर बालिन्छ, किनभने दक्षिण दिशातिरबाटै पितृहरू हाम्रो घरमा प्रवेश गर्नुहुन्छ अरे। प्यारो भक्त भागवत यसरी बताइएको छ। ल हेर्नुहोस्। अनि अपसभ्य भएर दिएको जल पितृहरूका लागि अत्यन्त प्यारो हुन्छ। सभ्य भएर दिएको जल पितृहरूले ग्रहण गर्नुहुन्न अरे है। यहाँ यसरी बताइएको छ, अपसभ्य भएर, जस्तै जनेऊ धारण गरेका हुन्छौँ नि हामीले, जनैलाई हामीले अपसभ्य बनाएर, ल हेर्नुहोस्, देब्रे हाततिर लगेर त हामीले के गर्छौँ? जल प्रदान गर्दछौँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, दाहिने काँधमाथि अनि देब्रे हात मुनि जनै लगिसकेपछि के भयो? अपसभ्य हो। त्यतापट्टि जनै लगेर दिएको जल पितृहरूका लागि अत्यन्त प्यारो हुन्छ अरे। तिल अनि शरीरको दाहिने भाग पनि पितृहरूका लागि प्यारो हुन्छ अरे, यसरी बताइएको छ। गाईको दुध पितृहरूका लागि प्यारो हुन्छ अरे। मधुर रस पितृहरूका लागि प्यारो हुन्छ। कुश पितृहरूका लागि प्यारो हुन्छ। मधु भनेको मह पितृहरूका लागि प्यारो हुन्छ। चामल पितृहरूका लागि प्यारो हुन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। श्वेत पुष्प घिउ पितृहरूका लागि प्यारो हुन्छ। तर श्राद्ध कालमा पितृहरूलाई के के अप्रिय हुन्छ, यहाँ धेरै कुराहरू बताउन त बताइएको छ प्यारो भक्त भागवतहरू। कुसुमको पुष्प कमल पनि पितृहरूका लागि चाहिँ प्यारो हुँदैन। के के पदार्थ पितृहरूका लागि अप्रिय छ भन्ने कुरा यहाँ बताइएको छ। कुसुमको पुष्प, कमल अनि बेल, बिल्वपत्र पितृहरूलाई नचढाउनु, धतुरो पितृहरूलाई नचढाउनु। यो मैले बताएको होइन, हजुरहरूले आफैले पढ्नुहोला। ल हेर्नुहोस् है, चना पनि अब कोदो चना पितृकार्यमा प्रयोग नगर्नु भनेर बताइएको छ, यहाँ यसरी लेखिएको छ। अब पितृहरूलाई हामीले प्रसन्न बनाउँदा हामीलाई के के चाहिँ प्राप्ति हुन्छ त? यच्छन्ति पितरः पुष्टिं स्वर्गारोग्यं प्रजाफलं देवकार्यादपि पुनः पितृकार्यं विशिष्यते। पितृहरू प्रसन्न हुनुभयो भने हामीलाई स्वर्ग चाहे स्वर्ग दिनुहुन्छ, आयु दिनुहुन्छ, आरोग्यता दिनुहुन्छ, सन्तान रूपी फल हामीलाई प्रदान गर्नुहुन्छ अरे। देव कार्य भन्दा पनि ठुलो पितृ कार्य बताइएको छ, यो मैले बताएको होइन। देव कार्यादपि पुनः पितृकार्यं विशिष्यते देवतानां च पितरः पूर्वमाप्यायनं स्मृतम, यसरी बताइएको छ। त्यसैले देवताहरूको कर्म गर्नुभन्दा अगाडि पितृहरूलाई तर्पण दिने काम गरिन्छ। श्राद्धहरूको विभिन्न भेदहरूको बारेमा यहाँ बताइएको छ। श्राद्धमा कस्ता प्रकारका ब्राह्मणहरूलाई निमन्त्रण गर्नुपर्दछ अरे र कस्ता प्रकारका ब्राह्मणहरूलाई श्राद्धमा निमन्त्रण गर्न हुँदैन, श्राद्धमा को को प्यारा छन् यो कुरा पनि यहाँ बताइएको छ। श्राद्धमा वेद पढेका, वेद जानेका ब्राह्मणहरूलाई बोलाउनु पर्दछ अरे, धर्मशास्त्रज्ञ ब्राह्मणहरूलाई बोलाउनु पर्दछ अरे, शिव भक्त ब्राह्मणहरूलाई बोलाउनु पर्दछ अरे, पितृभक्त ब्राह्मणहरूलाई बोलाउनु पर्दछ अरे, सूर्य भक्त, वैष्णव, भगवान श्री हरि विष्णुका भक्त, भगवान श्री साम्ब सदा शिवजीका भक्त अनि ब्राह्मण भक्त, योगा वेत्ता, यस्ता ब्राह्मणहरूलाई बोलाउनु पर्दछ अरे। यी व्यक्तिहरूलाई भोजन गराइयो भने पितृहरू अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे यी ब्राह्मणहरूलाई, यस्ता प्रकारका ब्राह्मणहरूलाई। अब श्राद्धमा छोरीको छोरो अत्यन्त प्यारो भनेर बताइएको छ। श्राद्धमा छोरीको छोरालाई बोलाएर अलिकति भए पनि खाना दिनु अरे नातिलाई, ल हेर्नुहोस् है, आफ्नो मित्रलाई पनि दिनु अरे, गुरु आचार्य कुलपतिलाई दिनु अरे, यसरी बताइएको छ। भाइ बन्धु जो सत् आचरणमा रहेका छन् उनीहरूलाई भोजन गराउनु अरे, तर दूषित व्यक्तिहरूलाई श्राद्धको भोजन नगराउनु।
यस्ता ब्राह्मणहरू भोजनका लागि र श्राद्ध कर्म गर्नका लागि वर्जित मानिएको छ। कस्ता ब्राह्मणहरू, ल हेर्नुहोस्, कस्ता ब्राह्मणहरूलाई हामीले बोलाएर घरमा भोजन गराउनु हुँदैन। कस्ता प्रकारका गरिब दिनदुखीको असहायको कुरो अर्कै हो है। फेरि ब्राह्मण भनेर हामीले भाव राखिसकेपछि शुद्ध व्यक्तिहरूलाई बोलाउनु अरे। अब गरिब दिनदुखी असहायलाई हामीले खुवाउने भाव त फाल्टै हुन्छ नि त। त्यो भाव चाहिँ हामीलाई मैले ब्राह्मण भोजन गराउँदैछु भनिसकेपछि चाहिँ कस्ता प्रकारका ब्राह्मणहरू बोलाउने त्यो त मैले अगाडि बताएँ, कस्ता प्रकारका नबोलाउने अब यहाँनिर बताइएको छ। जो व्यक्तिहरू धर्मबाट च्युत भएका छन् ती ब्राह्मणहरूलाई भोजन पितृकार्यमा नगराउनु यसरी बताइएको छ। अनि लामा लामा नङ पाल्नेवाला त्यस्ता प्रकारका ब्राह्मणहरूलाई पनि भोजन गराउन हुँदैन। ल हेर्नुहोस्, विभिन्न तपाईँको चाहिँ सुर्ती अनि तपाईँको चाहिँ विभिन्न चाहिँ चुरोट यस्ता प्रकारका खाने व्यक्तिहरू, अब मैले बताएको होइन, यहीँ हजुरहरूले हेर्नुहोला, यस्ता ब्राह्मणहरूलाई नबोलाउनु। अब यहाँ अर्को कुरो आयो, अब यो बताउने कि नबताउने भन्ने कुरो भयो फेरि प्यारा भक्त भागवतहरू। अब धेरैजना त यहाँ गुरुहरूले नै सुन्दै हुनुहुन्छ होला यो कथा, किनभने अलिकति भक्तिभाव पक्कै पनि हुन्छ नि त, के रहेछ मत्स्य महापुराणमा सुनौ सुनौ त लाग्छ। अब रिसाउनु होला फेरि भनौँ भने गाह्रो छ फेरि, होइन? रै पनि अब मैले यहाँ भएको कुरो हो, यहाँ भएको कुरो छुटाइयो भने पनि आफूलाई दोष लाग्छ फेरि, किनभने शास्त्रमा भएको कुरो लुकाउँदाखेरि पनि हामीलाई दोष लाग्छ, होइन? अब नलुकाउँ भन्दाखेरि पनि, भनिदिउँ भन्दाखेरि पनि रिसाउनुहुन्छ कि भन्ने डर छ फेरि, गाह्रो छ फेरि त्यो पनि। रै पनि छ, यहाँ जे छ त्यो कुरा म भनिदिन्छु प्यारो भक्त भागवतहरू, हजुरहरू नरिसाउनु होला, किनभने यो बोल्ने माध्यम त मेरो मात्रै हो, लेखेको छ मत्स्य महापुराणमा कि मत्स्य महापुराणसँगै रिसाउनु पर्यो, होइन? सही कुरो बताइदिनुपर्छ हामीले सबैलाई। अब मन्दिरमा देव पूजा गर्न बसेका तर वेतन लिएर बसेका भनेको पुजारीको रूपमा जसले वेतन लिएर बस्नु भएको हुन्छ नि, भनेको महिनाको यति हजार म दिन्छु, यो मन्दिरमा पूजा गरिदिन्छु, म लिन्छु, महिनाको यति हजार म लिन्छु, यो मन्दिरमा पूजा गरिदिन्छु भनेर वेतनको हिसाबमा पूजा गरेर बस्ने पुजारीहरूलाई श्राद्धमा भोजन नगराउनु। तरको कुरा आयो यहाँ अर्को, तर कसैले वेतन नलिकन यो मेरो सेवा भाव हो, मलाई एक रुपियाँ पनि पैसो चाहिँदैन, यो मेरो सेवा हो भनेर जो व्यक्तिहरू बस्नु भएको छ नि उहाँहरू फेरि दूषित हुनुहुन्न। तर जसले वेतन लिनुभएको छ उहाँहरूलाई बोलाएर श्राद्धमा भोजन गराइयो भने अब फेरि यो धेरै कुरा यो धेरैचोटि नभनौँ प्यारो भक्त भागवतहरू, अलिकति फेरि गाह्रो हुन्छ, त्यसैले यो कुरामा पनि अलिकति ध्यान दिन पर्दछ भन्ने कुराहरू छन् प्यारो भक्त भागवतहरू। फेरि अब यसो भन्दा फेरि भोलि मन्दिरमै पुजारी नबस्दिने भन्ने कुरो पनि हुन्छ, त्यसैले हामीले यस्ता उस्ता कुरामा बुझ्नुपर्छ, हामीले बुझ्ने हो प्यारो भक्त भागवत, धेरैले त हजुरहरूले सुन्नुहुन्न नि त, होइन? त्यसैले जसले सुन्नुहुन्छ उहाँहरूले सही ज्ञान पाउनुहोस् भन्ने कुरा मात्रै हो मेरो, है। यसरी हामीले बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। र देव कार्यमा दुई ब्राह्मणहरू दुईभन्दा माथि बोलाउन सकिन्छ, पितृकार्यमा तीन अथवा तीनजना ब्राह्मणहरूलाई बोलाउनु अरे, अथवा देवकार्य अथवा पितृकार्यमा एकै मात्रै भए पनि हुन्छ अरे, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। यस्ता कुराहरू यहाँनिर लेखिएको छ। भक्तवत्सल भगवानको जय। अब यहाँ प्यारो भक्त भागवत एकोतिष्ठ श्राद्ध सपिण्डीकरणको श्राद्धका विधिहरू बताइएको छ। अब यो श्राद्धका विधिहरू हजुरहरूलाई यहाँ बताएर पनि हजुरहरूलाई सबै कुरो थाहा हुँदैन, होइन? रै पनि हामीले यहाँ जे छ त्यही कुराहरू मात्रै ठिक्क चाहिँदा कुराहरू हामीले राख्दै राख्दै अगाडि बढ्नेछौँ। श्राद्धमा पितृहरूका लागि प्रदान गरिएको हव्य कव्य प्राप्ति हुन्छ यसरी बताइएको छ। त्यसैले हव्य कव्य प्राप्तिका लागि उचित खाद्यान्न बताइएको छ। नाम गोत्र काल देश उच्चारण गरेर अर्पण गर्नुपर्दछ अरे संकल्पसहित, अनि मात्रै उहाँहरूले प्राप्त गर्नुहुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अगाडि गएर महर्षि कौशिकका पुत्रहरूको वृत्तान्त रहेको छ। अनि।